हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। मङ्गलं भगवन् विष्णु मङ्गलं गरुडध्वजा मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। आजको पञ्चाङ्ग, आज हुने शुभ र अशुभ अमृत बेला र काल बेलाहरूको जानकारी, आज जन्मिने नानीहरूको प्रथम नामाक्षर, आज यात्रा अथवा शुभ कार्य गर्दै जाँदाखेरि योगिनी कुन कुन दिशामा बसेर रहेका छन्, काल र पासको दिशालाई, त्यसै गरेर आजका दिनमा हजुरहरूको राशिफलले के कस्तो बताएको छ, ती सबै राशिफलका विषयहरू यहाँहरूलाई जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। हजुर आज पहिलो पटक यो च्यानलमा उपस्थित हुनुभएको छ, भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै प्रकारका भिडियोलाई प्राप्त गर्नका निम्ति नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा मैले यहाँहरूका माझमा पुर्याउन खोजेका भिडियोहरू सरल र सहज रूपमा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल असोज महिनाको 1 गते मंगलबार, आज आश्विन संक्रान्ति। तदनुसार सेप्टेम्बर 17 तारिक सन् 2024, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर, सूर्य दक्षिणायनमा। आजदेखि शरद ऋतु सुरु हुँदैछ। सौर्यमानको आधारमा असोज र चान्द्रमानको आधारमा भाद्र शुक्ल पक्षको चतुर्दशी तिथि। चतुर्दशी तिथि 12 घडी 56 पला रहेर दिउँसोको ठिक 11 बजेसम्म रहनेछ। पश्चात पूर्णिमा तिथि सुरु हुनेछ र पूर्णिमाको व्रत रहनु बस्नुहुने महानुभावहरूले आजको दिनमा नै पूर्णिमा व्रतलाई राख्नुपर्नेछ भने शतभिषा नक्षत्र 21 घडी 28 पला रहेको छ, जो दिउँसोको 2 बजेर 25 मिनटसम्म रहनेछ। धृति योग, भद्राकरण, आनन्दादि योगमा मृत्यु योग रहेको छ। आज दिनभर जसो चन्द्रमा कुम्भ राशिमा गोचर गर्नुहुनेछ। आज सूर्योदय बिहान 5:50 मा रहनेछ भने सूर्यास्त बेलुका 6 बजेर 4 मिनटमा हुनेछ। आजको दिनमान रहेको छ 30 घडी 35 पला। योगिनी आज पश्चिम दिशामा रहनेछन्। पश्चिम दिशामा रहेका योगिनी भएका कारणले हजुरहरूले पश्चिम मुख बनाएर अथवा उत्तर मुख बनाएर आजको यात्रालाई सुरुवात नगर्नु नै उत्तम हुनेछ। कि त पूर्व मुख बनाएर या त दक्षिण मुख बनाएर योगिनीलाई दायाँ अथवा पिठ्यौमा बनाएर यात्रालाई गर्नुपर्नेछ। कालपासको विषयमा जानकारी प्राप्त गर्नका निम्ति आज काल पश्चिम दिशामा रहनेछन् भने पास पूर्व दिशामा रहनेछ। यात्रा युद्धमा सम्मुख कालपास बनाउनु हुँदैन। काल दाहिनेतर्फको र पास देब्रेतर्फको अत्यन्त शुभ हुन्छ। व्यावहारिक रूपमा 1 गतेलाई मृत्युवानको रूपमा माने पनि आज दिउँसो 1 बजेर 29 मिनट पछाडिबाट मात्रै मृत्युवान सुरु हुनेछ। आज दिउँसो 2 बजेर 25 मिनटसम्म जन्मिएका नानीहरूको नाम गोसा, शिशु, शतभिषा रहनेछ भने तत्पश्चात जन्मिने बालकहरूको नाम सेसोदादी पूर्व भाद्रपदाबाट नामाक्षर जोड्नेछ। अब लागौँ आजको शुभ तथा अशुभ बार बेला चक्रतर्फ। आज बिहान सूर्योदय 5:50 देखि पछाडि 7 बजेर 20 मिनटसम्म रोग बेला रहनेछ। बिहानको पहिलो प्रहरमा अथवा 7:20 सम्म हजुरहरूले गर्नुहुने कार्य अन्तर्गतमा विशेष गरेर हजुरले विश्वकर्माको पूजा पनि आजकै दिनमा रहेका कारणले यी विश्वकर्माका पूजाहरूलाई पनि 7:20 देखि पछाडि गर्नु नै अत्यन्त शुभ उत्तम मानिएको छ भने 7:21 देखि 8:53 सम्म उद्वेग बेला रहेको छ। 8:54 देखि 10:25 सम्म चर बेला रहेको छ। 10:26 देखि 11:57 सम्म लाभ बेला रहेको छ भने 11:58 देखि 1:29 सम्म अमृत बेला रहेको छ। वास्तविक स्वरूपमा सबै कुराहरू मिलेका आधारमा यदि हजुर विश्वकर्मा पूजाका शुभ साहित्यहरूलाई प्राप्त गरेर पूजन गर्न चाहनुहुन्छ भने बिहान 10:26 देखि पछाडि 1:29 को बीचमा कर्मलाई गर्नुभयो भने अत्यन्त शुभ फल यहाँलाई प्राप्त हुनेछ। 1:30 देखि 3:08 सम्म कालबेला रहेको छ भने 3:09 देखि 4:40 सम्म शुभ बेला रहेको छ। 4:41 देखि बेलुका सूर्यास्त भनेको 6:04 पर्यन्त रोग बेला रहेको छ। हजुरले शुभ बेला, लाभ बेला र अमृत बेलालाई बुझेर त्यस समयमा मात्रै शुभ कर्म र पूजनका कर्महरूलाई गर्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन राम्रो रहेको छ। पराक्रम बढ्नेछ। धार्मिक कार्यमा सरिक रहनुहुनेछ। भगवानप्रतिको विश्वास बढेर जानेछ। आफन्तजनहरूका सहयोगले मन प्रसन्न रहला मेष राशि रहनुहुने व्यक्तित्वहरूका लागि। वृष राशि। आफूले जित्नुपर्ने प्रकारका वचनहरूले, बोली र व्यवहारहरूले हजुरलाई हानि बेहोर्नुपर्ने देखिन्छ। सोचेर बोलीचाली र व्यवहारलाई प्रकट गर्नुहोला। आय आर्जनमा वृद्धि होला, तर मनमा भने अनेक प्रकारका शङ्का र उपशङ्काहरू बनिरहनेछन् वृष राशि रहनुहुने महानुभावहरूका निम्ति। मिथुन राशि। मिथुन राशि रहनुहुने महानुभावहरूका निम्ति आजको दिन धार्मिक र सामाजिक कार्यमा धनराशि खर्च होला। पराक्रम र हौसला बढ्नेछ। गरेका कार्य सिद्ध हुनेछन्। भाग्योदयको समय रहेको छ मिथुन राशि रहनुहुने व्यक्तित्वहरूलाई। कर्कट राशि। कर्कट राशि हुनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन भने सामान्य रहेको छ। नचाहिँदा कुराहरूमा शङ्का र उपशङ्कामा मन जानेछ। वादविवाद झगडामा पर्नुपर्ने योग रहेको छ। खानपानमा विशेष ध्यान पुर्याउनुहोला भने आज सरसल्लाह दिनेहरू अति धेरै भेटिन्छन् भने सहयोग गर्ने हातहरूको कमी यहाँले अनुभव गर्नुहुनेछ कर्कट राशि रहनुहुने व्यक्तित्वहरूले। सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूका निम्ति आजको समय उत्तम रहेको छ। बोली र कार्यको सबैले प्रशंसा गर्नेछन्, लोकप्रियता बढ्नेछ र आफूले फुर्किएर खर्च गर्नाले पछुताउनु पर्ने देखिन्छ। त्यसकारणले खर्च गर्ने विषयमा भने हजुरले अवश्यमेव एकपटक सोच्नु नै पर्नेछ। बहकाउमा नलाग्नुहोला। कार्यक्षेत्रमा विवादको योग रहेका कारणले आफूले काम गर्ने अफिस कार्यालयमा कुनै पनि प्रकारका विवादबाट बचेर अगाडि बढ्नु नै उत्तम देखिन्छ सिंह राशि रहनुहुने व्यक्तित्वहरूका लागि। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। फेसन र मनोरञ्जनमा खर्च हुनेछ। आर्थिक सङ्कटको सामना गर्नुपर्ला। थालेका कार्यहरू धेरै समय लगाएर विलम्बताका साथमा पूर्ण हुने देखिन्छन् कन्या राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। तुला राशि। तुला राशि रहेका महानुभावहरूले आज एक्लोपनको अनुभव गर्नुपर्नेछ। बोलीको प्रभाव नपर्दा मन खिन्न रहला। सहयोग गर्ने साथीहरू टाढा रहनाले मनमा अनेक प्रकारका दिगदारीहरू जाग्नेछन्। व्यर्थमा भएको खर्चले झन तनावलाई बढाउने रहेको छ तुला राशि भएका महानुभावहरूका निम्ति। वृश्चिक राशि। वृश्चिक राशि रहने महानुभावहरूका निम्ति आजको दिन पढाइको क्षेत्रमा सफलता मिल्ने छैन। आय आर्जनमा कमी आउनेछ। आफूले पार्टनरसिपमा गर्नुभएका कार्यबाट परिपूर्ण आर्थिक लाभ भए तापनि हजुरका हातमा भने हात लाग्यो शून्य नै रहनेछ। मनमा शङ्का र उपशङ्काहरूले डेरा जमाउनेछन् आजको दिनमा वृश्चिक राशि रहनुहुने महानुभावहरूलाई। धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूको आज अलिकति ढिलो आए तापनि नतिजा सकारात्मक र हजुरको पक्षमा आउनेछ। मन प्रसन्न रहला। विश्वास गरिएका साथीभाइबाट धोकाको अनुभव यहाँले गर्नुपर्नेछ। भाग्योदयको योग रहेको छ। कार्यक्षेत्रमा भने भोलिको प्रभाव कम पर्ने देखिन्छ धनु राशि रहनुहुने महानुभावहरूका निम्ति। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आज टाढाको रमाइलो यात्राको योग रहेको छ। खानपानमा विशेष गरी पेय पदार्थहरूमा संयमता अपनाउनुहोला। धार्मिक र सामाजिक क्षेत्रमा गरेका लगानीबाट राम्रो आर्थिक उन्नति लिन सक्नुहुनेछ भने पढाइको क्षेत्रमा र शैक्षिक क्षेत्रमा सकारात्मक फल प्राप्त हुने देखिन्छ मकर राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति।
कुम्भ राशि। कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूको निम्ति आजको दिन शुभ रहेको छ। मान सम्मान बढ्नेछ। शनिको शुभ प्रभावले गर्दा आय आर्जनका बाटाहरू प्रशस्त गरी खुल्नेछन्। बोलीचालीमा भने विशेष संयमता अपनाउनु पर्ने देखिन्छ। आत्मीय जनहरूको सहयोग रहला, साथीभाइको सहयोग भरपूर मिल्ला यहाँहरूलाई आज कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति भने आजको दिन सामान्य रहेको छ। पराक्रम र हिम्मत परिपूर्ण रूपमा आफूलाई प्राप्त भए पनि ठूलो खर्चले मात्र कार्य सफल गर्न सक्नुहुनेछ। ठूला लगानी लगाएर गरेका कार्यहरूमा घाटा बेहोर्नुपर्ने देखिन्छ। आज आरिस गर्नेहरू पनि प्रशस्त रहनेछन् मीन राशि रहनुहुने व्यक्तित्वहरूका लागि। हस्त दर्शकवृन्द, यिनै पञ्चाङ्ग लगायत योगिनी कालपास, आजका नामाक्षरहरू, बारबेलाल सहितका राशिफलका दिव्य कार्यक्रमहरूबाट आजको दिवसमा बिट मार्ने बेला भइसकेको छ। यहाँहरूलाई आफ्ना मनमा लागेका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ अवश्यमेव जानकारी दिनुहोला भन्ने कामनाका साथमा सदाका दिवसमा चाहिँ आफूले कर्मठ भएर कर्मलाई गर्नुहोला। विशेष गरेर आज विश्वकर्मा पूजाको दिन हजुरले आफ्ना घरमा भएका साधनहरूलाई, सवारीका साधनहरूलाई र मेसिनरी सबै चिजहरूलाई धोएर पखालेर सफा बनाएर चन्दन अक्षता पुष्पका साथमा पूजन गरिदिनुहोला भने धूपबातीले अत्यन्त मनमोहक बनाएर रङ्गीचङ्गी रङ्गवलीका साथमा पूजनलाई गर्नुहोला। आजको दिनमा हजुरको राशिफलले जे जस्तो बताए तापनि हजुर आफूले लाग्नुभएको लिनुभएको लक्ष्यलाई केन्द्रित गरेर अगाडि बढ्नुहोला। राशिफलले नराम्रो भनेको छ भने यो दिन आज हजुरका निम्ति परीक्षाको दिन बनेर आउनेछ। सङ्घर्ष नै अत्यन्त ठुलो जीवन हो भन्ने कुरालाई बुझेर हजुर अगाडि बढ्नुभयो भने अवश्यमेव त्यस सङ्घर्षभित्रको सफलता हजुरलाई प्राप्त हुनेछ भने आजको दिनमा मेरो राशिफल अत्यन्त राम्रो भन्नु, म चुप लागेर बस्छु भनेर हात बाँधेर बस्यो भने हाम्रा निम्ति सफलता आफै आउँदैन। त्यसकारणले हजुर जस्ता अवस्थामा रहे पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आनन्दमा रहनुहोस् र आफूले गरेका कर्महरूलाई निरन्तरता दिँदै जानुहोस् भन्ने शुभकामनाका साथमा म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी पनि बिदा हुन चाहन्छु। भोलिको दिवसमा राशिफल विशेष कार्यक्रममा लिएर आउने वाचाका साथमा हजुर आज पहिलोपटक यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला, लाइक र सेयर गरेर मेरो हौसलालाई र यस्तै प्रकारका भिडियोहरू प्राप्त गर्नका निम्ति हजुरले पनि यस च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनुहोला भन्ने कामनाका साथमा सबैजनाको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। जय जय श्री राधे, जय जय श्री कृष्ण, जय जय श्री शम्भु, जय माता दी।